ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 जेठ 8 गते बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, तिमीले यी आँखाहरूले जे देख्छौ यो सबै पुरानो दुनियाँको सामग्री हो। तिमीले यी आँखाहरूले जे देख्छौ यो सबै पुरानो दुनियाँको सामग्री हो, यो समाप्त हुन्छ। त्यसैले यो दुःखधामलाई बुद्धिले बिर्सिदेऊ। यो समाप्त हुन्छ, त्यसैले यो दुःखधामलाई बुद्धिले बिर्सिदेऊ। प्रश्न, मानिसहरूले बाबामाथि कुन दोष लगाएका छन् तर त्यो दोष कसैको पनि होइन? मानिसहरूले बाबामाथि कुन दोष लगाएका छन् तर त्यो दोष कसैको पनि होइन? उत्तरमा बाबा भन्नुहुन्छ, यति ठुलो जुन विनाश हुन्छ, मानिसहरूले सम्झिन्छन् भगवानले नै गराउनुहुन्छ, दुःख पनि उहाँले दिनुहुन्छ, सुख पनि उहाँले दिनुहुन्छ। यो धेरै ठुलो दोष लगाइदिएका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म सदा सुखदाता हुँ, मैले कसैलाई दुःख दिन सक्दिनँ। यदि मैले विनाश गराएँ भने सारा पाप ममाथि आउँछ, त्यो त सबै ड्रामा अनुसार हुन्छ, मैले गराउँदिनँ। गीत छ, रात के राही थक मत जाना, सुबह का मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूलाई सिकाउनका लागि कैयौँ धेरै राम्रा गीतहरू छन्। गीतको अर्थ लगाउँदा बाणी खुल्नेछ। बच्चाहरूको बुद्धिमा त छ, हामी सबै दिनको यात्रामा छौँ, रातको यात्रा पुरा हुन्छ। भक्ति मार्ग रातको यात्रा नै हो, अन्धकारमा धक्का खानुपर्छ। आधा कल्प रातको यात्रा गरेर गिर्दै आएका छौ, अहिले आएका छौ दिनको यात्रामा। यो यात्रा एकै पटक गर्छौ। तिमीलाई थाहा छ, यादको यात्राबाट हामी तमो प्रधानबाट सतो प्रधान बनेर फेरि सतो प्रधान सतयुगका मालिक बन्छौँ। सतो प्रधान बनेमा सतयुगका मालिक, तमो प्रधान बनेमा कलियुगका मालिक बन्छौँ। त्यसलाई भनिन्छ स्वर्ग, यसलाई भनिन्छ नर्क। अहिले तिमी बच्चाहरूले बाबालाई याद गर्छौ, बाबाबाट सुख नै मिल्छ। जसले अरू केही भन्न सक्दैनन् उनीहरूले केवल यो याद राख्नु छ, शान्तिधाम हामी आत्माहरूको घर हो, सुखधाम स्वर्गको बादशाही हो र अहिले यो दुःखधाम रावण राज्य हो। अब बाबा भन्नुहुन्छ, यो दुःखधामलाई बिर्सिदेऊ। हुन त यहाँ बस्छौ, तर बुद्धिमा यो रहोस्, यी आँखाहरूले जे देखिन्छ त्यो सबै रावण राज्य हो। यी शरीरहरूलाई देखिन्छ, यो पनि सबै पुरानो दुनियाँको सामग्री हो। यो सबै सामग्री यस यज्ञमा स्वाहा हुनु छ। ती पतित ब्राह्मणहरूले यज्ञ रच्छन्, तब त्यसमा जौ तिल आदि सामग्री स्वाहा गर्छन्। यहाँ त विनाश हुनु छ। श्रेष्ठभन्दा श्रेष्ठ हुनुहुन्छ बाबा। त्यसपछि छन् ब्रह्मा र विष्णु। शङ्करको कुनै त्यति पाठ छैन। विनाश त हुनु नै छ। बाबाले त विनाश उनीहरूबाट गराउनुहुन्छ जसमाथि कुनै पाप लाग्दैन। यदि भगवानले विनाश गराउनुहुन्छ भनियो भने उहाँमाथि दोष आउँछ। त्यसैले यो सबै ड्रामामा निश्चित छ। यो बेहदको ड्रामा हो जसलाई कसैले जान्दैनन्, रचयिता र रचनालाई कसैले जान्दैनन्। नजानेको कारणले अनाथ बनेका छन्, कोही मालिक छैनन्। कुनै घरमा पिता हुँदैनन् र बच्चाहरू आपसमा लड्छन् भने भन्छन्, तिम्रो कोही मालिक छैन कि क्या हो? अहिले त करोडौँ मानिसहरू छन्, यिनीहरूको कोही मालिक छैन, राष्ट्र राष्ट्रमा लडिरहन्छन्। एउटै घरमा बच्चा पितासँग, पुरुष स्त्रीसँग लडिरहन्छन्। दुःखधाममा हुन्छ नै अशान्ति।
यस्तो भनिँदैन भगवान बाबाले कुनै दुःख रच्नुहुन्छ। मानिसहरूले सम्झिन्छन् दुःख सुख बाबाले नै दिनुहुन्छ, तर बाबाले कहिल्यै दुःख दिन सक्नुहुन्न। उहाँलाई सुखदाता नै भनिन्छ भने फेरि दुःख कसरी दिनुहुन्छ? बाबाले त भन्नुहुन्छ मैले तिमीलाई धेरै सुखी बनाउँछु। एक त आफूलाई आत्मा सम्झ, आत्मा अविनाशी छ, शरीर विनाशी छ। हामी आत्माहरूको निवास स्थान परमधाम हो, जसलाई शान्तिधाम पनि भनिन्छ। यो शब्द ठिक छ। स्वर्गलाई परमधाम भनिँदैन। परम अर्थात् परभन्दा पर। स्वर्ग त यहाँ नै हुन्छ। मूल वतन हो परभन्दा पर, जहाँ हामी आत्माहरू रहन्छौँ। सुख दुःखको पाठ तिमीले यहाँ खेल्छौ। यो जुन भन्छन् फलानु स्वर्ग गयो, यो बिल्कुल गलत हो। स्वर्ग त यहाँ छैन, अहिले त कलियुग हो। यस समयमा तिमी हौ सङ्गम योगी, बाँकी सबै कलियुगी हुन्। एउटै घरमा पिता कलियुगी भए बच्चा सङ्गमयुगी, स्त्री सङ्गमयुगी, पुरुष कलियुगी, कति फरक हुन्छ। स्त्रीले ज्ञान लिन्छन्, पुरुषले ज्ञान लिँदैनन् भने एक अर्कालाई साथ दिँदैनन्। घरमा किचकिच हुन्छ। स्त्री फुल बन्छिन्, ऊ काँडाको काँडा नै रहन्छ। एउटै घरमा बच्चाले जान्दछ हामी सङ्गम योगी पुरुषोत्तम पवित्र देवता बनिरहेका छौँ, तर पिता भन्छन् विवाह गरेर बर्बादी गरेर नरकवासी बन। अब रुहानी बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू पवित्र बन। अहिलेको पवित्रता 21 जन्म चल्नेछ। यो रावण राज्य नै खत्तम हुनु छ। जोसँग दुश्मनी हुन्छ उसको पुतला जलाउँछन् नि, जस्तै रावणलाई जलाउँछन्। त्यसैले दुश्मनसँग कति घृणा हुनुपर्छ। तर यो कसैलाई थाहा छैन रावण को हो। धेरै नै खर्च गर्छन्, मानिसलाई जलाउनको लागि यति खर्च गर्दैनन्। स्वर्गमा त यस्तो कुनै कुरा हुँदैन। त्यहाँ त बिजुलीमा राख्यो अनि खतम। त्यहाँ यो ख्याल हुँदैन त्यसको माटो काममा आओस्। त्यहाँको त रसम रिवाज यस्तो हुन्छ, कुनै तकलिफ अथवा थकाइको कुरा हुँदैन, यति सुख हुन्छ। त्यसैले अब बाबा सम्झाउनुहुन्छ म एकलाई याद गर्ने पुरुषार्थ गर। यो याद गर्नको लागि नै युद्ध हो। बाबा बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू आफूमाथि अटेन्सनको पुरा पहरा दिइराख। मायाले कतै नाक कान नकाटोस्, किनकि दुश्मन हो नि। तिमीले बाबालाई याद गर्छौ तर मायाले तुफानमा उडाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ हरेकले सारा दिनको चार्ट लेख्नुपर्छ। कति बाबालाई याद गरियो, मन कहाँ दौड्यो, डायरीमा नोट गर। कति समय बाबालाई याद गरियो, आफ्नो जाँच गर्नुपर्छ। तब मायाले पनि देख्नेछ यो त राम्रो बहादुर रहेछ। आफूमाथि राम्रो अटेन्सन राख्छ, पुरा पहरा दिनुपर्छ। अहिले तिमी बच्चाहरूलाई बाबा आएर परिचय दिनुहुन्छ, भन्नुहुन्छ ठिकै छ, घरबार सम्हाल, केवल बाबालाई याद गर। यो कुनै सन्यासीहरूले जस्तो गर्ने होइन। उनीहरू भिक्षामा चल्छन्, फेरि पनि कर्म त गर्नुपर्छ नि। तिमीले उनीहरूलाई पनि भन्न सक्छौ तपाईँहरू हठयोगी हुनुहुन्छ, राजयोग सिकाउने एउटै भगवान हुनुहुन्छ। अहिले तिमी बच्चाहरू सङ्गममा छौ, यो सङ्गम युगलाई नै याद गर्नुपर्छ। हामी अहिले सङ्गम युगमा सर्वोत्तम देवता बन्छौँ। हामी उत्तम पुरुष अर्थात् पूज्य देवता थियौँ, अहिले कनिष्ठ बनेका छौँ, कुनै कामका रहेनौँ। अब हामी के बन्छौँ? मानिसले जुन समय ब्यारिस्टरी आदि पढ्छन् त्यस समयमा पद मिल्दैन। परीक्षा पास गर्यो, पदवीको टोपी मिल्यो, गएर गभर्मेन्टको सर्भिसमा लाग्छन्। अहिले तिमीलाई थाहा छ हामीलाई श्रेष्ठभन्दा श्रेष्ठ भगवानले पढाउनुहुन्छ भने अवश्य श्रेष्ठभन्दा श्रेष्ठ पद पनि दिनुहुन्छ। लक्ष्य उद्देश्य यो हो। अब बाबा भन्नुहुन्छ म एकलाई याद गर, म जो हुँ जस्तो छु त्यो सम्झाइदिएको छु। आत्माहरूको पिता म बिन्दु हुँ, ममा सारा ज्ञान छ, आत्मा बिन्दु हो। तिमीलाई पनि पहिला यो ज्ञान कहाँ थियो र?
त्यसमा सारा 84 जन्मको अविनाशी पाठ निश्चित गरिएको छ। क्राइस्ट पाठ खेलेर गएका हुन्, फेरि अवश्य आउनेछन्। यो त सही हो नि। अहिले क्राइस्टका अनुयायीहरू सबै जानेछन्। क्राइस्टको आत्मा पनि अहिले तमोप्रधान होला। जति पनि श्रेष्ठ भन्दा श्रेष्ठ धर्म स्थापक छन्, उनीहरू अब तमोप्रधान छन्। यिनले पनि भन्छन्, म धेरै जन्मको अन्त्यमा तमोप्रधान बने, अब फेरि सतोप्रधान बन्छु। तत्त्वम तिमीलाई थाहा छ, हामी अहिले देवता बन्नको लागि ब्राह्मण बनेका छौँ। विराट रूपको चित्रको अर्थ कसैले जान्दैनन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, आत्मा स्वीट होममा रहँदा पवित्र हुन्छ। यहाँ आएपछि पतित बनेको छ। त्यसैले भन्छन्, हे पतित पावन, आएर हामीलाई पवित्र बनाउनुहोस्, त्यसबाट हामी आफ्नो घर मुक्तिधाममा जान सकौँ। यो पोइन्ट पनि धारण गर्नको लागि हो। मानिसहरूले जान्दैनन् मुक्ति जीवन मुक्ति धाम केलाई भनिन्छ। मुक्तिधामलाई शान्तिधाम भनिन्छ, जीवन मुक्तिधामलाई सुखधाम भनिन्छ। यहाँ दुःखको बन्धन छ, जीवन मुक्तिलाई सुखको सम्बन्ध भनिन्छ। अब दुःखको बन्धन हट्नेछ। हामीले पुरुषार्थ गर्छौँ उच्च पद पाउनको लागि, त्यसैले यो नशा हुनुपर्छ। हामीले अहिले श्रीमतमा आफ्नो राज्य भाग्य स्थापना गरिरहेका छौँ। जगत अम्बा नम्बर 1 मा जान्छिन्, हामीले पनि उनलाई फलो गर्नेछौँ। जुन बच्चा अहिले मातापिताको दिलमा चढ्छन्, उनीहरू नै भविष्यमा तख्त नसिन बन्नेछन्। दिलमा उनीहरू चढ्छन् जो रात दिन सर्भिसमा व्यस्त रहन्छन्। सबैलाई सन्देश दिनुपर्छ, बाबालाई याद गर। पैसा कौडी केही पनि लिनु हुँदैन। उनीहरूले सम्झिन्छन् यिनीहरू राखी बाँध्न आउँछन्, केही दिनु पर्ला। भन, हामीलाई अरू केही चाहिँदैन, केवल 5 विकारको दान दिनुहोस्। हामी यो दान लिनको लागि आएका हौँ, त्यसैले पवित्रताको राखी बाँध्छौँ। बाबालाई याद गर्यौँ र पवित्र बन्यौँ भने यी देवता बन्छौँ। बाँकी हामीले पैसा आदि केही पनि लिन सक्दैनौँ। हामी ती ब्राह्मण होइनौँ। केवल 5 विकारको दान दिनुहोस्, जसबाट ग्रहण छुट्छ। अहिले कुनै कला रहेको छैन, सबैमा ग्रहण लागेको छ। तिमी ब्राह्मण हौ नि। जहाँसुकै पनि जाऊ, भन दे दान तो छुटे ग्रहण। पवित्र बनौ, विकारमा कहिल्यै जानु हुँदैन। बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ र हामी फूल बन्छौँ। तिमी नै फूल थियौ, फेरि काँडा बनेका छौ। 84 जन्म लिँदा लिँदै गिर्दै नै आएका छौ, अब फेरि फर्केर जानु छ। बाबाले यिनीद्वारा डाइरेक्सन दिनुभएको छ। उहाँ भन्नुहुन्छ, श्रेष्ठभन्दा श्रेष्ठ भगवान, उहाँको शरीर छैन। अच्छा, ब्रह्मा विष्णु शङ्करको शरीर छ। तिमीले भन्नेछौ हो सूक्ष्म शरीर छ, तर त्यो त मानिसहरूको सृष्टि होइन। खेल सारा यहाँ छ। सूक्ष्म वतनमा नाटक कसरी चल्छ, त्यस्तै मूल वतनमा पनि सूर्य चन्द्रमा नै छैनन् भने नाटक पनि के को हुन्छ? यो धेरै ठुलो मण्डप हो। पुनर्जन्म पनि यहाँ हुन्छ, सूक्ष्म वतनमा हुँदैन। अहिले तिम्रो बुद्धिमा सारा बेहदको खेल छ। अहिले थाहा भएको छ हामी जो देवी देवता थियौँ, फेरि कसरी वाम मार्गमा आउँछौँ। वाम मार्ग विकारी मार्गलाई भनिन्छ। आधा कल्प हामी पवित्र थियौँ, हाम्रो नै हार र जितको खेल हो। भारतवर्ष अविनाशी खण्ड हो, यो कहिल्यै विनाश हुँदैन। यहाँ आदि सनातन देवी देवता धर्म थियो, त्यति बेला अरू कुनै धर्म थिएन। यी तिम्रा कुराहरूलाई उनीहरूले मान्नेछन् जसले कल्प पहिला मानेका थिए। 5000 वर्षभन्दा पुरानो कुनै चिज हुँदैन। सतयुगमा फेरि तिमी पहिला गएर आफ्नो महल बनाउँछौ। यस्तो होइन सुनको द्वारिका कुनै समुद्र मुनि छ, त्यो निस्केर आउँछ। देखाउँछन् सागरबाट देवताहरूले रत्नका थालीहरू भरेर दिन्थे। वास्तवमा ज्ञान सागर बाबा हुनुहुन्छ, जसले तिमी बच्चाहरूलाई ज्ञान रत्नका थालीहरू भरेर दिइरहनु भएको छ। देखाउँछन् शङ्करले पार्वतीलाई कथा सुनाए, ज्ञान रत्नले झोली भरे। शङ्करको लागि भन्छन् भाङ धतुरो पिउँथे, फेरि उनको अगाडि गएर भन्छन् झोली भरिदेऊ, हामीलाई धन देऊ। त्यसैले हेर शङ्करको पनि ग्लानी गरिदिएका छन्। सबैभन्दा ज्यादा ग्लानी गर्छन् मेरो। यो पनि खेल हो जुन फेरि पनि हुनेछ। यो नाटकलाई कसैले जान्दैनन्। म आएर आदिदेखि अन्त्यसम्म सारा रहस्य सम्झाउँछु। यो पनि जान्दछौ, श्रेष्ठभन्दा श्रेष्ठ बाबा हुनुहुन्छ। विष्णुबाट ब्रह्मा, ब्रह्माबाट विष्णु कसरी बन्छन् यो कसैले बुझ्न सक्दैनन्। अहिले तिमी बच्चाहरूले हामी विष्णु कुलका बनौँ भनेर पुरुषार्थ गर्छौ। विष्णुपुरीको मालिक बन्नको लागि तिमी ब्राह्मण बनेका छौ। तिम्रो दिलमा छ हामी ब्राह्मणहरूले श्रीमतमा आफ्नो लागि सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना गरिरहेका छौँ। यसमा लडाईँ आदिको कुनै कुरा छैन। देवता र असुरहरूको लडाईँ कहिल्यै हुँदैन। देवताहरू सतयुगमा हुन्छन्, त्यहाँ लडाईँ कसरी हुन्छ? अहिले तिमी ब्राह्मणहरू योग बलद्वारा विश्वको मालिक बन्छौ। बाहुबलवालाहरू विनाश हुन्छन्। तिमीले साइलेन्स बलद्वारा साइन्समाथि विजय प्राप्त गर्छौ। अब तिमी आत्मा अभिमानी बन्नुपर्छ। म आत्मा हुँ, मलाई जानु छ आफ्नो घर। आत्माहरू तीक्ष्ण छन्। अहिले यस्तो एरोप्लेन निकालेका छन् जुन एक घन्टामा कहाँबाट कहाँ पुग्छ, तर आत्मा त त्योभन्दा पनि तीक्ष्ण छ। सेकेन्डमा आत्मा कहाँको कहाँ गएर जन्म लिन्छ। कसैले बेलायतमा पनि गएर जन्म लिन्छन्। आत्मा सबैभन्दा तीव्र रकेट हो। यसमा मेसिनरी आदिको कुनै कुरा छैन। शरीर छोड्यो र यो दौड्यो। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ हामीलाई घर जानु छ। पतित आत्मा त जान सक्दैनौ, तिमी पावन बनेर नै जानेछौ। बाँकी त सबै सजाय खाएर जानेछन्। सजाय त धेरै मिल्छ, त्यहाँ त गर्भ महलमा आरामसँग रहन्छन्। बच्चाहरूले साक्षात्कार गरेका छन्। श्रीकृष्णको जन्म कसरी हुन्छ, कुनै विकारको कुरा छैन, एकदमै उज्यालो भए जस्तो हुन्छ। अहिले तिमी वैकुण्ठको मालिक बन्छौ, त्यसैले त्यस्तै पुरुषार्थ गर्नुपर्छ। शुद्ध पवित्र खानपान हुनुपर्छ। दाल भात सबैभन्दा राम्रो हो। ऋषिकेशमा सन्यासीले एक झ्यालबाट लिएर खान्छन्। हो, कोही कस्ता कोही कस्ता हुन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा आफूमाथि अटेन्सनको पुरा पुरा पहरा दिनुपर्छ। मायाबाट आफ्नो सम्हाल गर्नुपर्छ। यादको सच्चा सच्चा चाट राख्नुपर्छ। दोस्रो पोइन्ट, माता पितालाई फलो गरेर दिल तख्त नसिन बन्नु छ। दिन रात सर्भिसमा तत्पर रहनु छ। सबैलाई सन्देश दिनु छ, बाबालाई याद गर। 5 विकारको दान दियो भने ग्रहण छुट्नेछ। वरदान, सेन्स र इसेन्सको ब्यालेन्सद्वारा मैपनलाई स्वाहा गर्ने विश्व परिवर्तक भव। सेन्स र इसेन्सको ब्यालेन्सद्वारा मैपनलाई स्वाहा गर्ने विश्व परिवर्तक भव। विस्तारमा, सेन्स अर्थात् ज्ञानका पोइन्टहरू समझ र इसेन्स अर्थात् सर्वशक्ति स्वरूप स्मृति र समर्थ स्वरूप, यी दुवैको ब्यालेन्स भयो भने मैपन वा पुरानोपन स्वाहा हुनेछ। हर सेकेन्ड, हर सङ्कल्प, हर बोली र हर कर्म विश्व परिवर्तनको सेवाप्रति स्वाहा भएमा विश्व परिवर्तक स्वत बनिनेछ। जो आफ्नो देहको स्मृति सहित स्वाहा हुन्छन् उनीहरूको श्रेष्ठ भाइब्रेसनद्वारा वायुमण्डलको परिवर्तन सहज हुन्छ। स्लोगन, प्राप्तिहरूलाई याद गर्यो भने दुःख र हैरानीका कुराहरू बिर्सिनेछ। प्राप्तिहरूलाई याद गर्यो भने दुःख र हैरानीका कुराहरू बिर्सिनेछ। ओम शान्ति।